प्रहरी मेरो साथी, प्रहरी मेरो साथी भनेर हामीले भनिराख्दा चाहिँ जेनजी आन्दोलनमा त्यही प्रहरीले 19 जनाहरूको चाहिँ हत्या गरिसकेको छ। रबरको गोली प्रयोग गर्न सट्टा धातुको गोली प्रयोग गरेर केही पनि बाँच्ने अलिकति आश्वासन नदिकन प्रहरीले गोली हानी चाहिँ 19 जनाको हत्या गरेको छ भने चाहिँ 300 जना चाहिँ एकदम हेभिली इन्जर्ड छन्। आखिर हाम्रो सुरक्षाको जिम्मा लिएको प्रहरीले शान्तिपूर्ण भइरहेको आन्दोलनमा चाहिँ किन यस्तो गन फायरिङ तथा टियर ग्यास जस्ताको चाहिँ प्रयोग गर्यो, किन यस्तो गर्यो? अनि त्यसैमाथि चाहिँ जुन राति राति अरूको घर गएर अथवा घरभित्र भइसकेका मान्छेहरूमाथि गोली चाहिँ किन चलाइरहेको छ, यस्तो चाहिँ किन भइरहेको छ? यो प्रश्न चाहिँ मेरो नेपाल प्रहरीलाई चाहिँ गइरहेको छ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई केही क्लिप्स देखाउँदैछु जसमा चाहिँ नेपाल प्रहरीले अन्धाधुन्दा फायरिङ, घरभित्र आएर एट्याक जस्तो काम चाहिँ गरिरहेको छ। सो यो कुरा चाहिँ जनचेतनाको लागि चाहिँ मैले भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि हो। हजुरहरू पनि आफ्नो घरमा आफै सुरक्षित भएर चाहिँ बस्नु होला। अनि यदि त्यस्तो केही भयो भने चाहिँ हजुरले सोसल मिडियामा आवाज उठाउन चाहिँ डराउनु चाहिँ हुँदैन है त। सो अबको क्लिप चाहिँ मैले हजुरलाई पुलिसहरूको चाहिँ जुन क्लिप छ त्यो चाहिँ मैले देखाउन गइरहेको छु।
यो पुलिसको हेर्नु त दादागिरी, कोठाभित्र गएर हानिरह।
कोठाभित्र गएर यसरी हान्न त प्रहरीको ज्यादती हो यो त। घरभित्र गएर यसरी हान्ने नेपाल प्रहरीको यस्तो ज्यादती त सहन सकिन्न।
पुलिसले आफ्नो पावर देखाएको यस्तो कि
र सम्पूर्ण दर्शकवृन्दहरू यो हेर्नुहोस् है, लाइभ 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 लाइभ, यो घरभित्र गएर यसरी हान्न त हुन्न,
रुमभित्र नि बस्नु नपाउने, कहाँ गएर जाने र?
त्यो कोठाभित्र गएर पिट्न त पाइन्न नि, कस्तो।
यो एपिएफ र सशस्त्र प्रहरीले हेर्नु त।
घरभित्र।
सो यही भिडियो अनुसार चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कसरी आफ्नो प्रहरीले चाहिँ आफ्नो पावरको चाहिँ मिसयुज गरिरहेको छ। घर घर पसेर चाहिँ मान्छेहरूलाई एट्याक गर्ने अथवा दुःख दिने काम चाहिँ प्रहरीले चाहिँ गरिसकेको छ। यो होइन कि सबै प्रहरी उस्तै हुन्छन्, तर केही केही प्रहरीको कारणले चाहिँ नेपाल प्रहरीको नाम चाहिँ अहिले चाहिँ बदनाम भइसकेको छ। त्यत्तिकै फायर गर्ने, त्यत्तिकै जनतालाई दुःख गर्ने, सुरक्षा प्रोभाइड गर्नको साथै यस्ता काम गरेको कारणले चाहिँ हजुरहरू चाहिँ आफै पनि जोगिएर बस्न चाहिँ एकदमै जरुरी छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.